नदेखाउन भन्ने ट्युन हाल्छु अहिले रोक।
What's up guys, welcome my vlog. Today it's me Shubham Pariyar. फेरि पनि आइसकेको छु हजुरहरूको सामु। र धेरै दिनपछि नै आएको छु म है, किनभने अब तिहार भयो, तिहारपछि त अब के हो के हो त्यस्तै त्यस्तै झमेला पनि भयो है। त्यही भएर अब स्कुल पनि लाग्छ, त्यही भएर अलिकति पढाइमा पनि फोकस गरौँ अनि यतातिर एज वेल एज यता पनि अलिकति उ गरौँ भनेर म आइसकेको छु है। अनि के हो भन्दाखेरि योभन्दा अगाडि मैले दसैँ तिहारपछि नै मैले एउटा भिडियो हालेँ। दसैँको त भएन त्यसैको खासै, अनि तिहारको पनि भएन। तिहारको भैली खेल्नुपर्ने हो तर भैली खेलेन। एक दिन खेलेको थिएँ, त्यो दिनमा मैले फेरि घरमै मोबाइल बिर्सेको छु कि के गरौँ के गरौँ भनेर अब मैले बनाएन। सानो दुई तिनवटा क्लिप चाहिँ के गर्ने के देखाउने, अब कुनै भ्लगमा म हालिदिन्छु बिचमा। अहिले चाहिँ मलाई लामो भइहाल्छ आजको भ्लग, त्यही भएर म हाल्दिनँ होला। अब के होइन, आजको दिन यस्तो हुस्सु लागेको छ, यस्तो हुस्सु देख्न सक्नुहुन्छ, कुहिरो भन्छौँ हामीले यसलाई। अनि म आफ्नो छत टेरिसमा छु, टेरिसमा रोक्ने अलि यस्तै। अनि सो आज हामी फ्यामिली टुर, एउटा मेरो ठुलो दिदी चाहिँ अब यहीँ हुनुहुन्छ, किनभने अहिले पछितिर अब या भोलि आउनुहुन्छ होला है। म त जान्छु, किनभने अब म नगएर जाने त ठाउँै छैन कि, त्यही भएर अब बाटोको ट्राभलिङ अनि के के हुन्छ आजको अर्को अर्को भ्लग आइरहेको छ त। अब बाबा हुनुहुन्छ, बाबा हुनुहुन्छ, त्यही भएर म बोल्दिनँ होला सायद धेरै पनि है। त्यही भएर अलिकति है हेर्दै राख्नु होला। अनि सो आज धेरै नै जाडो छ, त्यही पनि म यत्तिकै गइरहेको छु, राखेको छु। र म यहाँनिर अलिकति बोल्न चाहेँ त्यो बेलामा के हो भनेपछि त्योभन्दा अगाडि मैले चाइल्ड क्राइम त्यतिकै मैले चाहिँ त्यतिकै गिटार समातेको, गिटारमा खास उता केही कामले गएको थियौँ बाइकमा है। भनेको त्यहीँनिर गफ गफ गर्दा गर्दै गिटारदेखि गिटारको सबै तार छ भने तर सब ट्युन छैन भन्यो भने मैले एउटा एप हजुरहरूलाई पनि जान्नु छ भनेपछि त्यो एपको नाम के हो, गिटार उ गर्नु भनेपछि तल मलाई कमेन्ट गर्नु होला, नत्र तपाईँहरू त्यत्तिकै सर्च गर्दा पनि हुन्छ। त्यो मैसँग सोध्नु छ भनेपछि कमेन्टमा लेख्नु होला है। गिटार ट्युन गर्न लगाएको थिएँ, गिटार ट्युन गरेपछि के भयो भनेपछि अनि मैले झ्याप्पै दिमागमा आएको भ्लग बनाइहाल्छु, आज गिटार छ भ्लग बनाइ के पनि रहेछ कि नै मेरो फेस, भ्लग बनाइहाल्छु भनेर मैले भ्लग स्टार्ट गरिदिएँ। त्यसपछि हालौँ कि नै त्यत्तिकै मैले गराएको छु कि हालिदिउँ कि नै हालिदिउँ कि नै हालिदिउँ कि नै भने लास्टमा मलाई अब अर्को दिन ठ्याक्कै अर्को दिन म कोलपुर आइगएँ दादासँग। मम्मीहरू घर आउनुभएको थियो अनि दादाहरूसँग म चाहिँ कोलपुर गएँ। मम्मीहरू डाइरेक्ट नेपालगञ्ज है, डाइरेक्ट नेपालगञ्ज। अनि 2 दिन बसेँ त्यहाँ, 2 दिनमा भ्लग अब त्यहाँ पनि मलाई अलिकति उ भयो कि त्यहाँ दादाहरू हुनुहुन्थ्यो, अनि फेरि कसरी भ्लग बनाऊ अब लास्टमा त्यतिकै धेरै मान्दिनँ, त्यही पनि अब अलिकति नभएपछि त अब हुन्छ नि कि है, त्यही हो। अनि हो अनि त्यो के बच्चा बच्चाहरूले यस्तो के यस्तो जाली हुन्छ त, यस्तो जाली हुन्छ त, त्यो जाली यस्तो भन्दा पनि योभन्दा पनि मसिनो वाला जाली हुन्छ, त्यति सानो होला के हो, त्यस्तो जाली काटेर मोबाइल निकाल्ने रहेछन् भनेको हो। तर मलाई त्यति पनि थाहा छैन है, त्यति पनि अब धेरै उ नगरिदिनु होला बिचराहरूलाई। त्यही पनि मैले नै गराएको थिएँ, मलाई अहिले उ भएको छ, पछुतो भइराखेको छ किनभने अब तिनीहरूलाई पनि प्रुफ छ गाइस। अब त्यो के गहुँसँग घुन पिस्यो भन्छ नि त, हो त्यस्तै हो। अब चोरको सङ्गत गरेपछि चोर एकचोटि मैले त्यो चोरी गाउँमा भयो चोरीमा मैले आफ्नो घटना पनि सुनाएको छु। एकचोटि चोर एउटा यहीँ बस्छ साथी, त्यहीसँग म ऊ भएर म पनि समातिएको छु, यही तल होला त्यही भिडियो है, हेर्न सक्नुहुन्छ। हेरेपछि तपाईँहरू बुझ्नुहुन्छ त्यो के हो, म पुरा डिटेलमा भनेको छु। अगर बुझ्नु भएन भनेपछि अब म फेरि भनिदिउँला है, त्योको केही छैन।
अब बाटोको हल्का सानो तिनो भ्यू हेर्नुहोस्। आजकल तपाईँहरूले भन्नुहुन्छ होला, कतिले कमेन्टमा भनिराख्नु भएको थियो तपाईँको इन्ट्रो किन आउन्न है, इन्ट्रो किन आउन्न, तपाईँको इन्ट्रो किन आउन्न भनेर सोधिराख्नु भएको थियो कतिजनाले। अब मलाई इन्ट्रो त थाहा छैन, अब इन्ट्रो थाहा छैन भन्नाले पनि त्यो कपिराइट आउने कारणले अब मैले त्यो हटाइदिन्छु। एउटा बिचमा के राख्छु भनेर मैले केही गरिरहेको राखेको छु। हजुरहरूले म्युजिक सजेस्ट गर्न सक्नुहुन्छ भनेपछि मलाई राम्रो एउटा बिना सिङ्गिङवाला मलाई एउटा म्युजिक सजेस्ट गर्न सक्नुहुन्छ हजुरहरूले चाहनुहुन्छ भनेपछि, नत्र त अब त्यही हो है। अब सानोतिनो युट्युबरहरूलाई अहिले चिन्नुहुन्न होला, अब बिस्तारै बिस्तारै ठुलो भएपछि है। अब केही होइन, अब बाटोको हल्का सिन हेर्नु होला सिनेमेटिकमा, नत्र बिचमा फेरि मलाई केही बोल्न मन लाग्यो भनेपछि फेरि म क्यामेरा अन गर्छु, फेरि बोल्न लागिजान्छु है। त्यही हो। अब तल पनि काम गर्नुपर्ने हुन्छ, तल गाली गर्नुहुन्छ अहिले है, तबसम्म। सो गाइस, आज अब हामी आएर पनि खानासाना खाएर पनि अहिले कति 4 बजिराखेको छ, 4 बज्यो। अनि हामी सब मेरो भान्जी पनि यहीँ आइसकेको छिन् मसँग। हेलो गाइस भन न त। अनि यतैतिर हामी हाट बजारमा आएको छौँ, ताराताल हाट बजार। आज बुधबार हो, त्यही भएर लागेको छ। र उतातिर मम्मीहरू उतातिर हुनुहुन्छ र म आज हामी दुईवटा, म र भान्जी यता हाट बजार घुमिराखेको छौँ। के खान्छौ भन, म आज खुवाउँछु तिमीलाई। लड्डु? कौन है आप? कहाँ से आए? म चिन्दिनँ तिमीलाई। अहिले पछि खाम्ला लड्डु भने, अहिले पहिला मम्मीहरूलाई खोजौँ। सो गाइस, देख्न सक्नुहुन्छ यतातिर हुनुहुन्थ्यो। यहाँ मोबाइल छ कि नडराउ, म फोन गर्छु, वहाँनिर हुनुहुन्छ। यस्तो ठुलो हाट बजार हुन्छ। मैले सेल्फी ल्याउनु बिर्सेँ, नत्र अलिकति हाइटदेखि म गराउँथेँ होला। र आज देख्न नसक्नुहुन्छ, यता भेराइटी भेराइटीको सामानहरू छन्। यहाँ चाहिँ अहिले यहाँ औकातभन्दा बाहिरको सामान मिल्छ, तर पनि खाइदिने अहिले पछि के के हुन्छ कसो हुन्छ हेरौँ है। लामो लामो धेरै हाट बजारहरू छन्। फेरि उल्टा गरेर नबोलाऊ के यहाँनिर। सो अलिकति सिनेमेटिकमा त हेरिसक्नुभयो होला, म यो हल्का क्लिप्सहरू देखाएको छु। म यही क्लिप्सहरू म कट गरेर फेरि म त्योमा सिनेमेटिकमा पनि हालिदिन्छु है। सो गाइस, एकछिन है, यता अलिकति अर्कै पनि लगाएको छ, पब्लिक प्लेस हो, त्यही पनि हेरेपछि अलिकति पब्लिकनेस बढ्छ है। अलिकति माइक नै लगाइहालौँ म। दुई दिन रितको संसार यो आफैमा आइलाग्यो खोइ खोइ। गाइस, हामी यहाँ खान लागेको छौँ। देखिरहेको छ मेरो मुख, भ्लग हो के। यत्रो यत्रो बजारमा मात्रै यो मात्रै किने। अब अलिकति नास्ता अहिले यो पकाएर अहिले साँझ खानु। सँगै सँगै जाम्ला भनेको थियौँ। सो अब अलिकति नास्ता गरेपछि त्यसपछि के हुन्छ, मैले बाटोमा आएर ताला साला लगाएपछि मेरो दिमागमा आयो कि मैले सेल्फी स्टिक ल्याएको थिएँ, सेल्फी स्टिकमा ल्याएर आउनु पर्ने थियो। अलिकति मैले माइक सेटअप गर्नु तर अहिले भोइस क्वालिटी राम्रो आउनु कि। मैले अहिले अघि आएको थिएँ नानी सानी भान्जीलाई बोलाउन। अब अलिकति नास्ता खान्छु, धेरै पनि खान्न चाउमिन, मलाई धेरै मन पनि पर्दैन। त्यतिकै हामी अब अलिकति यहाँ आउन तिमी, तिम्रो नाम के हो भन? What is your name?
My name is Surya Pariyar.
And how old are you? कति वर्षको भयो? I am
भन भन, ल्याउनु एउटा चुरो खाम। Thank you. कुर्सी लिएर आऊ यहाँ। हुन त किन खायो होला यार, के भन्नु, भर्खर खान लाग्थ्यौँ, अब चाउमिन खान लाग्छौँ एकछिन, आएपछि फेरि अर्डर लिने, त्यसपछि फेरि क्यामेरा हालेर फेरि बोल्ने है। अब एकछिन यता कुरा गरेर यति दिनपछि आएको है, तबसम्म। नदेखाउन भन्ने टुन हाल्छु अहिले र। मजबुरी। सो गाइस, मैले चाहिँ यो किने, मैले यो किने। अब उतातिर अलिकति धेरै भिड हुनको लागि थिएन, पब्लिक एरिया हेर्नुभएको थियो, कति देख्नुभएको थियो नाच होइन, पब्लिक एरिया देखिरहेको छ मेरो फेस, पब्लिक एरिया थियो। अनि फेरि त्यो पब्लिक एरियामा फेरि मैले लाजै नमानेर पनि मैले हजुरहरूको लागि मैले यत्रो उ गरेँ, नत्र भ्लग बनेको पनि के साह्रो हुन्थ्यो है। यही किने मैले यही, अनि मैले चाउमिन मात्रै खाएँ, चाउमिन खाएँ, खाऊ खाऊ यो लौ चाउमिन खाएँ, अनि फेरि दाग यत्रो भइगयो, यस्तो झ्याउ लाग्छ नि यस्तो बेलामा।
दिनु बाबा।
अनि के हो भनेपछि अब फेरि म घर आइसकेँ, उता बाबाहरू तरकारीहरू लिएर अब उतैदेखि आउनु लाग्नु भएको छ होला है। अनि आजको लागि कति हुन्छ के हुन्छ, अहिले पछि एडिट गरेपछि पुग्यो भनेपछि, भिडियो पुग्यो भनेपछि ठिकै छ, अब पुगेन भनेपछि त अब पुग्यो भनेपछि ठिकै छ, पुगेन भनेपछि फेरि अलिकति अझै म लङ बनाइदिन्छु, साँझको खानाको पनि गराइदिन्छु म है। अब नत्र अर्को भ्लगमा पनि आउनेछ होला, अर्को भ्लग पनि म बनाइहाल्छु साँझको है, पुगिसक्यो भनेपछि, नत्र त त्यही हो। अब के नगर्ने, आइसक्यौँ। अब हिजो त हामी यति बेला घर नै, म कहाँ थिएँ यति बेला?
अँध्यारो देखे।
यति बेला म घरै थिएँ सायद। अँध्यारो देखेछ एकछिन है, अँध्यारो के अँध्यारो नै भइसकेको छ ए। र अब म अँध्यारो हुनु गरेर भने पनि आजको धेरै ठिकैको भएर रहेछ, जे भए पनि एडिट सेडिट गरेर मैले ठिकैको बनाएर रहेछु। अब भोलि पनि एक वान डे जस्तो, अब वान डे टु डे अझै टुर छ हाम्रो, टुर मतलब 2-3 दिनको टुरै मानौँ, त्यतिकै घुमघाम हो, भेटघाट, त्यही पनि टुरै मानौँ, सबलाई उ गर्ने। भोलि चाहिँ हामी एउटा न्यू प्लेसमा जानु लाग्छौँ, त्यो प्लेस अब भोलिको भ्लगमा हेर्नुहुन्छ है। पुरा फ्यामिली आउनुभएको छ, दिदी पनि आउनुहुन्छ भनेको थिएँ, आइहाल्नुभयो है। अझै अनि आजको खानासाना के हुन्छ कसो हुन्छ त्यो अब हुन्न होला सायद। भोलि बिहानै उठेर हामी अर्को प्लेसमा गएर त्यसपछि फेरि न्यू भ्लग फेरि स्टार्ट गरेर राम्रो राम्रो क्वालिटीको एकदम राम्रो पुरा फ्यामिली जाँदैछौँ है, त्यही भएर पनि हो। सो गाइज अब हेर्दै राख्नु अन्टिल म जबसम्म छु तबसम्म म तपाईँहरूलाई भ्लग देखाउने छु, र जबसम्म हजुर हुनुहुन्छ तबसम्म मेरो भ्युज बढ्नेवाला छ र मेरो अलिकति कन्फिडेन्स बढ्नेवाला छ। त्यही भएर आजको लागि यति नै हुन्छ। अब नेक्स्ट भ्लग अझै राम्रो राम्रो कन्टेन्ट मिलाएर म बनाउँछु, हजुरहरू मात्रै हेरेर अलिकति जे गर्नु जे मन छ तपाईँको, जस्ट लाइक अब लाइक गर्ने मन छ भनेपछि लाइक गरिदिनु होला, सेयर गर्ने मन छ भनेपछि नगरिदिनु होला, किनभने अब त्यो हजुरमाथि डिपेन्ड छ, त्यसरी मैले भन्न पनि पाएन। अनि फेरि सब्सक्राइब गर्नु छ भने सब्सक्राइब अफकोर्स नगरिदिनु होला, किनभने तपाईँलाई अब सब्सक्राइब गर्न त बहुत दौ हुन्छ, हातै उठाउन सक्नुहुन्न है, त्यही भएर पनि हेरिदिनु होला। र आजको लागि यति नै हुन्छ। नेक्स्ट भ्लग, नयाँ भ्लग, नयाँ दिनको सुरुवात भोलि फेरि भेट्नेछौँ। तबसम्मको लागि सूर्यवंशी।